काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन शाह भन्नुहुन्छ, कसैको धम्की देखेर डराउँदिन। जबसम्म यो देशको विकृति विसङ्गतिको निर्मूल हुँदैन तबसम्म म एक्लै लडिरहनेछु। होसगर दलाल र देश लुटुवाहरू। काठमाडौँ महानगरपालिकाको प्रमुख मेयर बालेन शाहले महानगरपालिका क्षेत्रभित्र सार्वजनिक स्थलमा सुर्तीजन्य वस्तुको प्रयोग गर्न पूर्ण निषेध गरिरहेको बताउनु भएको छ। विश्व सुर्तीजन्य पदार्थ रहित र दिवसको अवसरमा आजको कार्यक्रम बैठकमा उहाँले भन्नुभएको छ, महानगरपालिकाले सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थको प्रयोग गर्न नपाउने कानुनी व्यवस्था गरेको छ। धेरैले यसले अदालतको आदेशले रोकिएको भन्नुभएको छ, तर हामीले अगाडि सारेको कार्यक्रम र अदालतले आदेश गरेको विषय फरक हो। उहाँले विषयमा चाहिँ स्पष्ट पार्दै भन्नुभएको छ, हामीले सार्वजनिक स्थलमा सुर्तीजन्य पदार्थको चाहिँ प्रयोग गर्न नपाउने व्यवस्था गरेका हौँ। अदालतले गरेको आदेश र प्याकेजिङसँग सम्बन्धित छ। फरक विषयलाई फरक रूपमा बुझ्नुपर्छ। बैठकमा वडा नम्बर 7 को अध्यक्ष विमल कुमार होडाले सचेतनाको लागि नियमित सन्देश प्रवाह आवश्यक रहेको बताउनु भएको छ। दिवसको अवसर पारेर आज वडा नम्बर 10 ले विद्यालय विद्यार्थीलाई सहभागी गराएर प्रभात तेरी वा प्रभात तेरी सञ्चालन गरेको छन्। लाखेचौरबाट सुरु भएको यो प्रभात फेरी रत्न राज्य स्कुल र मध्य बानेश्वर, पुरानो बानेश्वर, सानो गौचरण क्षेत्र हुँदै वडा कार्यालयमा पुगेको थियो। प्रभात फेरीमा विद्यार्थीले धुम्रपान र ज्यान लिन्छ र सावधान भन्दै गीत गाउने तथा नारा लगाउने रहेको छ। सुर्तीजन्य पदार्थको लतमा पुग्ने समयका बालबालिकालाई सुर्तीजन्य वस्तुको असरका बारेमा व्यावहारिक ज्ञान दिनका लागि विद्यार्थीलाई प्रभात फेरी ल्याएको वडा अध्यक्ष रामकुमार केसीले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले 2080 सालमा जारी गरेको जनस्वास्थ्य ऐन सुर्तीजन्य वस्तुमा निषेध व्यवस्था गरेको छ। ऐन दफा 2042 अनुसार सुर्ती र मदिराजन्य पदार्थको बिक्री वितरण रोक लगाउनका लागि सक्ने र निषेध गर्न पनि सक्ने व्यवस्था रहेको छ। सुर्तीजन्य वस्तुको प्रयोगले व्यक्तिको चाहिँ स्वास्थ्यमा परिरहेका नकारात्मक असर रोक्नका लागि व्यवस्था गरेको छ। ऐनले सार्वजनिक स्थलको लागि 4 किल्ला तोकेर त्यसको वरपर सुर्तीजन्य र जङ्क फुड बिक्री चाहिँ वितरण गर्न निषेध पनि गर्न लागेको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न भनेको ऐनमा यससँग सम्बन्धित 2068 सालमा जारी भएको ऐनको दफा 4 मा सार्वजनिक स्थलमा शिक्षण संस्था, विमानस्थल वा बाल कल्याण गृह र क्लबहरू, सार्वजनिक शौचालय, होटल, रेस्टुरेन्ट, छात्रावास र क्याम्पशाला, डिपार्टमेन्ट स्टोर, धर्मशाला र सार्वजनिक प्रशिक्षाहरू लगायतका स्थलहरूमा धुम्रपान, चुरोट, बेडे र सिगारो, तमाखु र सुल्फा, कक्कड, कच्चा सुर्ती, खैनी र गुटखा सुर्तीजन्य पदार्थको प्रयोगलाई निषेध गरेको छ। सहरको स्वच्छता र स्वस्थता वातावरणीय सुधारका लागि धुम्रपान पहिलो नियन्त्रण रहेको छ। नेपालमा सर्जिकल र आङ्कोली समाजका अनुसार धुम्रपान प्रयोगकर्ताहरू धुम्रपान नगर्ने व्यक्तिको तुलनामा 11 देखि 13 देखि 20 वर्ष अगाडिका लागि मृत्युवरण गरेको छ। चुरोटमा 52 किसिमको लागि रसायन छ भने यसमा चाहिँ भर्जिकल रोइन वा रसायन क्यान्सरको लागि बनाउँछन्। यस्ता रसायनयुक्त पदार्थको प्रयोगकर्ताबाट छोडिएको धुवाँ र फोहोरले स्वास्थ्य र वातावरण प्रत्यक्ष असर पारेको छ। यस असरबाट सिर्जित समस्याबाट मानिसले मृत्युदरण वा मृत्युवरण गरिरहेको छ। आहार विहारको आचार विचारमा सानो मात्र परिवर्तन गर्न सकियो प्राणघातक समस्याबाट आफूले बचाउन सकिने भएकोले यस कार्यमा हरेक व्यक्तिको सक्रियता आवश्यक देखिएको छ। सहरी क्षेत्रमा देखिएका विद्यमान समस्याको समाधान गर्न छवि सुधार र संयुक्त स्वामित्वको विकासमा सार्थक र सक्रिय सशक्तिकरण जस्ता पक्षका काम गर्नुपर्ने सुझाव प्राप्त भएको छ। काठमाडौँ महानगरपालिकाको सहरी विभागमा जनप्रतिनिधि कर्मचारीको लागि आयोजना गरेको सहकारी उत्थानका लागि अध्ययन अनुसन्धान अभिमुखीकरण कार्यक्रममा सहकारीको सञ्चालकको अन्तर्राष्ट्रिय सिद्धान्तलाई व्यावहारिक पक्षमा चाहिँ व्यवस्थापन जोड दिँदै विज्ञ र सहभागीहरूबाट यस्तो सुझाव प्राप्त गर्नुभएको छ। महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले सहरी क्षेत्रमा सकारात्मक र नकारात्मक दुवै पाटोबाट अध्ययन गरेर खराब कामलाई नियमन र नियन्त्रण गर्ने तथा असल अभ्यासलाई प्रवर्धन गर्ने गरी काम गरिने योजना सुनाउनु भएको छ। सहकारी वा सङ्कटको अहिले राष्ट्रिय मुद्दा रहेको छ। महानगरपालिकाभित्र कार्यक्षेत्रमा भएका प्रदेश वा कार्यक्षेत्र अन्तर्गत महानगरपालिकाको क्षेत्रमा काम गर्ने धेरै सहकारी रहेको छन्। उनीहरूको बचतले असुरक्षित हुनबाट बचाउन अध्ययन अनुसन्धान क्षेत्रमा क्षमता विकासको कार्यक्रम थालेका छौँ। कार्यक्रममा कृषि सहकारी पशुपन्छी व्यवस्था समितिको संयोजक रामजी भण्डारीले भन्नुभएको छ। नियमनकारी निकायको लागि भूमिकामा हामी निर्वाह गर्छौँ। बचत गर्दा पनि सहकारीको रकममा बचत गर्दा सञ्चालक चिरेर बुझेर मात्र पैसा गर्न सचेत बनाउनुपर्छ। कार्यक्रममा प्रस्तुत गर्दै परिशोध वा पौडेलका नेपाल बचत ऋण वा केन्द्रीय सहकारी संस्था limited Nepal Federation Saving and Credit Cooperative Union Limited नेप्सोका लागि पूर्व अध्यक्ष परितोष पौडेलले सहकारी क्षेत्रको लागि सबलीकरणका लागि स्थानीय सरकारको भूमिका विषयक प्रस्तुतिकरणका लागि भन्नुभएको छ।
सञ्चालकमा सेवाका लागि भावमा कमी भएका सहकारी बीच नीति विधि र प्रविधि एउटै नभए पनि सङ्कट सिर्जना भएको छ। यसमा महानगरपालिकाको आफ्नो कार्य क्षेत्रभित्र भएका सहकारीका सञ्चालकका विषयमा नियमन गर्नुपर्छ। सहकारीको नाम राखेर व्यक्तिगत आर्थिक क्रियाकलापमा रोक्नुपर्छ उनले भन्नुभएको छ। बाहिरी जिल्लाबाट काठमाडौँमा विभिन्न कामका लागि बस्ने व्यक्तिहरूको लागि सहकारी ऋण लिए। कोभिडको लागि महामारी, आर्थिक सङ्कट जस्ता कारणले उनीहरू ऋण नतिर्कन काठमाडौँबाट बाहिरिए। यस्तो ऋणको सङ्ख्या हजारौँ चाहिँ हुन सक्छन्। उनीहरूको कारण बचतकर्ताको लागि बचतमा जोखिम गयो। कार्यक्रममा सहकारीको सङ्कट र पर्नुको कारण केलाउँदै आफ्ना चाहिँ ऋण दिने, उत्पादनभन्दा उपभोक्ता ऋणमा चाहिँ लगानी गर्ने, ऋण लिनका लागि मात्र सदस्य भन्ने र धितो नलिकन चाहिँ कमसल धितो लिएर ऋण दिने, मुनाफा मात्र खोज्ने जस्ता कारणबाट समस्या सिर्जना भएकोका धारणा राख्नु भएको छ। सहकारीको क्षमता र उपयोगका लागि जोखिम बहन सक्ने विषयमा व्यावहारिक शिक्षा र विषयमा थाहा पाउनुपर्ने सहरी योजना आयोगलाई सदस्य डाक्टर सुराज काफ्लेले भन्नुभएको छ। आवरण हेरेर मात्र पुग्दैन। सहकारी विभागका लागि प्रमुख चाहिँ बालराम त्रिपाठीका अनुसार तत्कालीन डिभिजनको सहकारी कार्यक्रम र स्थानीय चाहिँ हस्तान्तरण गर्नका लागि नेपाल सरकारले 2074 साउन 1 गतेबाट निर्णय गरेपछि 2075 साउन 1 गतेबाट डिभिजन सहकारीले गर्दै आएका काम महानगरले हस्तान्तरण गर्न भएका छन्। हस्तान्तरण हुनु अघि नै अर्थात् 2024मा 74 सालमा नै काठमाडौँको महानगरपालिकाको सहकारी ऐनमा जारी गरिसकेको छ। हस्तान्तरण भएर आएका नयाँ दर्ता गरी महानगरपालिकाभित्र 1956वटा सहकारी संस्था र जसमा एकवटा चाहिँ 1628वटा बचत ऋण सहकारी र 24 चाहिँ 264वटा बहुउद्देश्य सहकारी, 3वटा चाहिँ श्रमिक र 15वटा चाहिँ कृषि सहकारी, 13वटा उपभोक्ता सहकारी, 3वटा सिपमूलक सहकारी, 2वटा शिक्षा सहकारी, सञ्चार पर्यटन चिया साझा क्षेत्रमा एक एकवटा चाहिँ सहकारी रहेको छ। महानगरपालिकाको नियमनभित्र आएका सहकारी मध्ये धेरै सदस्य धेरै समस्या पहिलेबाट सर्दै आएको छ। ती समस्याहरू वर्षौंदेखि हुन्। सहकारी विभागको लागि दर्ता प्रबन्धन महाशाखा प्रमुख सन्तुष्टा चाहिँ सन्तोष श्रेष्ठ भन्नुभएको छ। सहकारी क्षेत्रलाई उत्पादन रोजगारीसँग जोड्न यसमा आधारभूत सैद्धान्तिक वा व्यावहारिक पक्षलाई अध्ययन गरेर स्थानीय स्रोतको पहिचान परिचालनका लागि महानगरपालिकाको स्पष्ट मार्गचित्र निर्माण गर्न थालेको छन्। नीतिगत संवादलाई दिएको सुझाव र सिफारिसका आधारमा महानगरपालिकालाई सहरी क्षेत्रको लागि सुधारका लागि थप पृष्ठभूमि प्राप्त हुनेछ। सोझा र साझा सोचमा आवश्यक भएका व्यक्तिको श्रमिक र आर्थिक, सामाजिक, सांस्कृतिक विकास र गतिशीलताका लागि सदस्यको बीचमा मात्र कारबाही गर्ने स्थापित संस्था र सहकारी रहेको छ। सहकारीका सञ्चालकको लागि यो मान्यता प्राप्ति इमान्दार नहुँदा नियमनकारी निकायले दायित्व प्राप्ति समस्या नियमन गर्नका लागि नसक्दा परिणाम अहिलेको अवस्था आएको छ। सहभागीहरूले विगत विश्लेषण गर्दै विगत सिकाइबाट आगामी दिनका लागि चुनौती सामना गर्नका लागि सहज हुने धारणा राख्नु भएको छ।